तालु छामु त तिम्रो कपाल खोइ। ला लक्ष्मीको पाइला राख्नु पर्यो भनेर आज तँलाई लिएर आएको। छिटो छिटो भित्र छिर। सरी छिर्न भित्र भित्र भित्र।
ढिलो हुन्छ नि त फेरि, अनि थप्दै मुस्दै मुस्दै गर्नुपर्छ।
रुइरहेको छ नि यता, फर्केर आइहाल्ने हो कि उसको जीवनमा फेरि। ओए ओए आँसु तल रामै।
हो न।
Hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सिधै अब हानिदिइहाल्छ।
नमस्ते गर्दै।
यता हेलो गरिदिउँ नि त लु, म त्यो खोइ हेलो गाइज भन त। भ्लग स्टार्ट गर्नु दिँदा झ्याम कि झ्याम मान्छे त अझ भोलि त यो त के भएको छाडा भयो कि त आज भोलि? अँ हेर त अब। So hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइनै छु। त्यसपछि अहिले चाहिँ घाम तापेर बसिरहेको छौँ। यत्रो घाम लागिरहेछ तर यिनीहरू चाहिँ किन त्यता शीतलतिर गएका, हामीलाई हेर्न बसेको अरे नि। ए घाम फेरि यस्तो छ कि यो घरमा त यति लाग्छ क्या, यति एक पाटो लाग्छ। अनि यतै गुन्द्री ल्याएर बसिरहेको थियौँ। अनि त्यसपछि आज चाहिँ धेरै हाँसिराख्ने मान्छेको तालु चिन्डी पार्न आँटेको छौँ। काट्ने होइन कपाल नानी? कपाल काट्दिने भनेको क्या उसको चाहिँ आज नाइ भन्न थाली त के गर्ने?
काट्छ त अघिदेखि
कपाल काट्ने कि नै? ऊ नाइ भन्छ।
काट्छ के काट्छ?
अब हात खुट्टा पकाउनु पर्यो भने झ्याउ हुँदैन। आउनु लु कपाल काट्न जाऊँ। आऊ कपाल चाहिँ काट्दिन आँटेको, अब तालु नै हान्दिन आँटेको, जिरोमै हानिदिने अब लु। अब जिरोमै हुन्छ नानीको कपाल त। भाइ बुइनीबाट भाइ हुने छाम्दै चाहिँ।
नानी त यहाँ बसेर पो काट्छ त नि। वाउ कति राम्रो हुन्छ।
कुन स्टाइलको काट्छौ? कुन स्टाइलको काट्ने? कस्तो कट काट्ने भन नि त।
राम्रो कि नराम्रो?
यस्तो कट, यस्तो कट काट्ने? फकाउनु पर्यो नि त पहिला त, नभए अहिले दिन्न अहिले कपाल काट्न भागिसक्यो। ए बहिनी नभाग न, आउन यहाँ कपाल काट्न परेन। अहिले चाहिँ काट्ने भनेर अनि
कस्तो काट्ने अरे नानी?
कस्तो काट्ने?
बस न, निस्किँदैछ क्या।
आज यसलाई आज सकिएला जस्तो छैन।
खानेछ नि अनि
लु कपाल काट्नुपर्छ ल।
हस् भन।
आहा कति न
ला पक्रिन आउनु मम्मी।
लु। अनि अघि काट्ने भनेको होइन, यी काकाको जस्तो हेर त। आहा कति राम्रो।
यहाँ हेर।
यी बुनुको कपाल अझै धेरै निकाल्नुपर्छ। आऊ त, आऊ त, आउनु। डराइ कि झया गरेर। आहा कति मजा आयो। वाउ आऊ त। के हुँदैन नानी? अब भाइ हुनुपर्छ आज। जिरोमा चाहिँ कस्तो देखिएर अब। छोरी आउनु आउनु।
मामा मामालाई दे, मामा मामालाई दे खोइ। आहा।
खोइ यता हेर त, हल्लिकै थिएँ त। मोबाइल देखाइ देखाइ गर्नु पर्छ। ऊ मोबाइल हेर, यहाँ हेर त, यी सानो नानी रहेछ।
मेरा।
मोबाइल भेटेपछि त टाउकै काट्यो नि आनन्द मानिदिन्छ कि।
उहिनी र भाइ
भयो आऊ त। आहा नानी कति राम्रो भयो।
ला तर एउटा गोरा निस्केन नि,
अँ चिटिक्क भयो।
गोरा निस्केन नि।
यहाँ त धेरै मासु काएको।
यहाँ अलिकति लामो छ क्यारे।
मेरो नानी कपाल आऊ, म गाँस दिन्छु, आऊ आऊ। छामा त, छामा त
कसले छोरो, कसले काट्थ्यो?
पक काकु
यता आऊ त तालु, यता आऊ त। तालुलाई भाइ, भाइ हजुर भन न। तिमी भाइ है आजदेखि? भाइ होइन? भाइ देखाइदियो नि त लु तिम्रो तालु। तालु छाम त, तिम्रो कपाल खोइ। ला कसले काट्थ्यो? भाइ नै देखियो त। यता हेर त, यो तालु हानिदिएपछि झन् कपाल आउँछ भनेर तालु हानिदिएको कि अब त झन् कपालै नआउला जस्तो छ। अब नानीको कपाल आउँदैन अब। भोलि टोपी टोपी लागि के गरेको? गीत पनि फेरि त्यस्तै, काठमाडौँका तामाङ नेवार झ्याप्पै लाली ओठ हेरौँ खै, लाली ओठ राम राम लिपस्टिक दसेर यता हेर्न, लाली ओठ हेरिदिउँ। लु हिँड त जाऊँ बजार। अब यति बेला मोमो खान पर्यो अरे, मोमो ल्याइदियो भन्दै चाहिँ कि अब मोमो ल्याइदिने चाहिँ होइन, अब बनाएरै खाइदिउँ न भन्ने प्लान भएर चाहिँ अब हामी चाहिँ मोमो बनाएर खान्छौँ। अब मोमोको सामानहरू के के हो लिन जान्छौँ। त मात्र जानु हुँदैन,
हिँड्न हिँड्न।
मै जान पर्ने। अनि यसरी टिकटक बनाउँदै बस्यो भने कति बेला बनाउनु लाग्छ त टाइम त।
तपाईँले अघि जाम भन्दाखेरि चाहिँ
फेरि गीत पनि फेरि एकचोटि सुनिदिउँ त, गीत सुनिदिउँ न ल।
गीत मात्रै सुनाऊ ल।
तँलाई त बरु मलाई लिपसिङ गर्न आउँछ। ल छिटो रेडी हो न, छिटो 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 छिटो। कि रेडी भइसकेको?
भइसकेको यहीँ त जाने हो, यहीँ तरकारी बजार
ल म चाहिँ रेडी हुन्छु अब। अनि हाम्रो चाहिँ आज मोमो खाने प्लान छ।
यहीँ जानु चाहिँ के
किनेर ल्याइदिन पर्ने अरे मेन त, अब पैसा किनेर भन्दा नि सबैजना बनाएर खाऊँ न भन्ने कुरो भएर चाहिँ बनाउन आँटेको। अलिअलि पैसा त यसलाई देख्नै भएन, मसँग अलिअलि के पैसा थियो, घरि मोमो घरि चाउमिन। अब त यसलाई त दिनकै
तेरो अनुहार हेर्दा यस्तो जस्तो छ।
अब दिनकै यसलाई त के के खान मन लाग्छ लाग्छ, हेर्दै म त जान्नु यसले के के खुवाउँछ नलाउँछ अब यसले।
चटपट भन्ला
उफ डिमान्ड त बढेको बढै हुन्छ त, यस्तै हो भने त। ल निक्ली छिटो रेडी भएर। बेलानको बेला मोमो खान पर्ने।
खान्छु त।
कति बजे हेर त, खाना बनाउन अलिक टाइम लाग्छ। ए तँलाई म एउटा सरप्राइज दिन छ यहाँ त कमला।
गर्लफ्रेन्ड गइरहेको छ कि क्या हो? तँ भिडियो पनि जहिले यहीँ स्टार्ट गर्छस् के हो पारा?
त्यही भएर तँलाई पनि आज तँलाई त्यही भएर मैले यहीँ लिएर आएको आज।
के कनेक्सन छ है तँलाई यो? के
यो घर चाहिँ मैले लिएको छु क्या। लु हाँसिदिन्छ पो लु। मैले लिएको घर तँलाई थाहा छैन, त्यही भएर त म डेली भ्लग पनि म यहीँ बनाउँछु। मैले भ्लगमा ड्रिम हाउस भनिरहेको हुन्छु।
ओ my God, कति करोड करोड कि
करोडको चाहिँ कुरै नगर, तँलाई घर चाहिँ मन पऱ्यो कि परेन भन्न त्यति मात्र।
राति चोरले उ त्यो दुलोबाट हात छिराएर तान्छ।
यति भन्न तँलाई घर मन पऱ्यो परेन?
परेन
तँलाई बिल्डिङ ठहराइदिएको भए त वा भाइ यत्रो प्रगति गरेछस् भन्दैछ होला। छुप्रो घर दिएर यस्तो भनिस् होइन। लक्ष्मीको पाइला राख्नु पऱ्यो भनेर आज तँलाई लिएर आएको। छिटो छिटो भित्र छिर, जबरजस्ती छिराउनु पर्ला।
बाघ त्यहाँ भूतहरू जम्मा भएर बसेको होला त्यहाँ, कहिले नखोलेको घरमा।
लक्ष्मीको पाइला राख्न खोजेको मैले, त्यही भएर तँलाई ल्याएको। कमला प्लिज दुई भित्रै म त छिर्दैन, दुई तिन
चुपचाप छिर्छु भित्र, त्यस्तो अन्धकारमा उसलाई त
जबरजस्ती लक्ष्मीलाई भित्र छिराउनु पर्छ यसरी। छिर्न भित्र भित्र भित्र।
मान्छेले देखिसक्यो भूतभित्र जम्मा भयो।
तैँले पत्या नपत्या तर मेरो घर हो क्या यो, मैले किनिसकेको घर हो
त भर्दै घरमा सुत्ला मम्मीलाई भनेर
भन्दै।
घरमा बस्छ
मन परेन तँलाई त्यसो भए घर? तँलाई कस्तो चाहिँ घर मनपर्छ, कस्तो टाइपको घर मनपर्छ त? तिमीलाई ठुलो ठुलो बिल्डिङ ह्या त्यहाँ सोप देखाउने, मलाई चाहिँ तर यस्तै घर मनपर्छ कमला।
होइन,
तँलाई नि भन्ने मैले, हेर मेरो भविष्यको।
घरमा नबस्न त नि, बस भन्छु त।
कुरा नगर, फेक कुरा नगर, तँलाई पनि मन पर्दैन भित्रैदेखि चल्नु त भरेदेखि बस्न त ल, ल भरेदेखि यहीँ बस्न त त। ओके
होइन त्यहाँ अलिकति साइन हान्न मात्र बाँकी छ क्या, यो घरवालाले साइन हानेपछि म यहीँ आएर बस्छु त। साइन मात्र बाँकी छ।
फेक कुरा चुप। ए भित्र कति वर्षदेखि जम्मा भएको भूत होला नि यहाँ, भूत बङ्गला जस्तो
अब पत्या नपत्या भूतलाई साथी बनाउने नि, राम्री भूत छिन् भने त भइगयो त।
छोडे
चुडेल नि राम्रो हुन्छ है, सेतो भूत चाहिँ राम्रो हुन्छ, तँलाई थाहा छ? यहाँनिर कि त कालो भूत परिस्, तर तँ चाहिँ मलाई चाहिँ मनपर्छ सेतो भूत।
त गोरी कुन छ, गोरी छस् त नभन्दा त मै गोरी छु त।
हेर्को अहिले चाहिँ हामीले सामानहरू किनेर नि ल्यायौँ। अनि यसलाई प्याज काट्न कमला भनेको त पुरै आसको यादमा रुँदै पो काट्छ। ओए कसलाई सम्झेर रोकी
नखराई
प्याज काटेर भनेको पुरा सम्झेर, कसलाई सम्झेर
यहाँ आएर काट त।
प्याज काट्न पो लाग्यो तँलाई दुनियाँ आँक्सहरू सम्झिँदै रु भनेको त नि। न छोडिदियो, त्यस्ता मुला त लाइन लाग्छन् कमला, त यति राम्री चाहिँ लाइन लाग्छन्, टेन्सन नगर न। हेर
हुन्छ, आफू पनि केही गर्दैन, त्यही अल्मलाउने मात्र हो।
कति चाहिँ माया गरिरहेको छ त, हेर त, हेर है भिनाजु, भिनाजु भन्नु त रुइरहेको छ नि यता, फर्केर आइहाल्ने हो कि उसको जीवनमा फेरि।
अरे हात चक्कु छ फेरि।
ढाँटेको नै साँच्चै रुँदैछ भिनाजु, हेर्नु त है यस्तरी रुइरहेको छ त है, खै हेर त यता। नरेको त्यस्ता लाइन लाग्छन्, लाइन लाग्छन् त्यस्ता मुला केटाको लागि त रुने नि त। थेट
नाटक र बारे म केटाको लागि थोरै नरोक्छु हो त नि।
कसको लागि हो त? अब प्याजले रुवाउँछ, नचाहिँदो कुरा गर्छ।
प्याजले काट्न।
प्याजले कसरी रुवाउँछ? ए मलाई प्याजले। हाम्रो प्याज टमाटरहरू चाहिँ यता छ यति। अब
ए मलाई नि एउटा एउटा
आहा तालुले कहाँ पायो? खोइ काकालाई देऊ तालु एउटा, एक एकवटा नि दिन्छ दिन त। खोइ मलाई एउटा
म अब किन्दिनँ।
ल झुक्क्या कि खोइ देऊ न, छिटो देऊ। ल देखिरह तालु चाहिँ
मलाई दिन्छ नि।
देऊ न नानु एउटा काकालाई, मिली मिली लु काका पनि मिली दिएको हो। खानु खानु होइन? कसरी खानु, कसरी खानु? ल ल
केही खाएको छैन, नखाइदियो।
ल ल ल म पनि यता हल्का सामेल हुन्छु नभए त रिसाले मर्छ अहिले एक्लै बनाउनु पऱ्यो भने त। अनि मै तपाईँको छोरी रुइरहेको छु भने त तपाईँको ज्वाइँ भन्नु तलाई सम्झेर कतिवटालाई फेरि एउटा दुइटालाई होइन, चार पाँचवटालाई एकैचोटि याद आएछ कि एउटालाई मात्र भए त अलिअलि आँसु आउँथ्यो, चार पाँचवटाकै याद एकैचोटि आएपछि त सम्हाल्नै सकिनँ चाहिँ उहाँको रुइछ
तिमीले केही सघाउँदैनौ।
तैँले त सम्हाल्नुहोस् न, पाँचवटा भेना सबै सम्हाल्नुहोस् तैँले।
ल।
पाँचवटा भेना सम्हाल्न तेरो साधन हान्छ।
अलिकति अझै हाल गिलो हुन्छ नि त फेरि।
यत्रो धेरै
अनि थप्दै मुस्दै थप्दै मुस्दै गर्नुपर्छ। पानी थोरै सुक्खा पानी थोरै हाल्ने अनि मुसेको मुसे थोरै हाल्दै मुस्दै थोरै थोरै
मलाई पनि थाहा छ है, यस्ता काम मैले धेरै गरेको।
होटलमा।
होटेलको त नि म साग
अनि पिठो छैन, अनि सिकाएन भने त फेरि बिजोग हुन्छ बिजोग। हो त्यसलाई नै मुसेको मुसे गराउनु।
अब पिठो मुतली सिकाउने भनेपछि त यो त धेरै ठुलै कुकम्यान भइस् त यार तँ त।
तैँले केही गरेको छैनस् नि त। अनि
को पो गर्दैन,
हो त्यसलाई नै मुसेको मुसे गराउनु। तैँले आज गिलो बनाउँछ।
एउटै कुरा 10 चोटि नभन्न कमला, सुने त यार।
तैँले अहिले हेर यो बर्बाद भएर छ भने त गिलो गरेर। हो अब त्यसरी मुसेको मुसे गरे।
कति भने कि एउटै कुरा भनेको भने गर्थेँ त यार, यो त सुने क्या मैले सुने।
लु अब नहालै नानी, अब नहाल। तैँले बिजोग जस्तो लागिसक्यो होइन।
ला तैँ गर म
गर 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 कि गर्न त गर के, तर तँ त्यसलाई मुसेको मुसे गर।
एक दिन काम गर्दा त नरु न कमला यार, हाँस त हाँसेर काम गर्दा नि कहिलेकाहीँ हाँस्न पर्छ।
हाँसिरहेको छ त।
एक दिन काम लाग्यो रुवाबासी, यसरी त के खानु भन्यो छ्या रुवाएर खोइ राम राम रुन पनि यता हेर्दा एकचोटि ओए ओए आँसु तल राम ओइ
हो न
प्याज काट्दा यत्रो विधि आउँछ चाहिँ आउँदैन, अलिअलि आउँछ ल मलाई। घर घर गरी खालि यस्तो छैन यसले, पाप लाग्दैन। कसको भाग्य फुटेको पर्ने हो नि।
भाग्यै मारियो भाइ, भाग्यै मारे।
अहिले चाहिँ 10 बजिसक्यो कि हेर्नु न, अहिलेसम्म हाम्रो खाना पाएकै छैन भनेको यार। फेरि आगो तापेर बसिरहेको छु म चाहिँ, पाक्ने प्रोसेस चालु भइरहेछ तर अहिलेसम्म पनि यता भाउजू पकाउँदैछ। ल 10 बजे अब खानाको साटो मोमो खाइँदैछ यति बेला। सबैजना खाना खाएर सुतिसक्यो, अब चाहिँ हाम्रो खाने सुरु हुँदैछ स्टार्ट 10 बजे। ल ल ल ल ल।
दुईटा दुईटा।